राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभाले संवैधानिक आयोगहरूबाट प्राप्त वार्षिक प्रतिवेदनहरूलाई सभाको बिजनेस बनाउनु पर्ने बताउनु भएको छ। संघीय संसद सचिवालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सभाको 18औं महाधिवेशनको कार्य सम्पादन समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै संवैधानिक आयोगले यस्ता कार्य गरेका छन् भनेर सुसूचित गराउनका लागि पनि प्रतिवेदनहरू सभाको बिजनेस बनाउनु पर्ने बताउनु भएको छ। थप समाचार सहकर्मी स्मृति बस्यालबाट।
राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभाले संवैधानिक आयोगहरूबाट प्राप्त वार्षिक प्रतिवेदनहरूलाई सभाको बिजनेस बनाउनु पर्ने बताउनु भएको छ। संघीय संसद सचिवालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सभाको 18औं अधिवेशनको कार्य सम्पादन समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै संवैधानिक आयोगले कस्ता कार्य गरेका छन् भनेर सुसूचित गराउनका लागि पनि प्रतिवेदनहरू सभाको बिजनेस बनाइनुपर्ने बताउनु भएको हो। हाम्रो संवैधानिक व्यवस्था अनुसार गठन भएका आयोगका बारेमा जानकारी प्राप्त होस्, उहाँले भन्नुभयो। हामीले यी प्रतिवेदन छलफल नगर्दा एउटा आन्दोलनबाट आवश्यकता महसुस गरी संविधानमा व्यवस्था गरी गठन गरिएका आयोगले जनहितमा के के काम गरे भनेर जनता सुसूचित हुनुबाट वञ्चित भएका छन्। संवैधानिक आयोगका प्रतिवेदनहरू सभामा पेश भए पनि बिजनेस बन्न नसकेको अवस्थामा यसलाई बिजनेस बनाउनु नै आयोगको कार्य सम्पादन समेत बढाउन प्रभावकारी बनाउने उपाय हुन सक्छ। उपाध्यक्ष घिमिरेले दुवै संसदका नियमावलीमा गरिएका व्यवस्थालाई कतिपय विषयमा एकरूपता दिनुपर्ने र कतिपय राष्ट्रिय सभाले मात्र परिमार्जन गर्नुपर्ने विषयका बारेमा पनि राम्रो तयारी गर्न राष्ट्रिय सभाले नसकेको चर्चा गर्दै यसलाई अब तत्काल रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। प्रश्नोत्तरको विस्तार र नेपाल विकासोन्मुख राष्ट्रमा स्तरोन्नतिका विषयमा विकास, आर्थिक मामिला तथा सुशासन समितिको तर्फबाट बनाइएको उपसमितिले तयार पारी समिति मार्फत सभामा पेश भएको प्रतिवेदनमाथि स्वयं प्रधानमन्त्रीले जवाफ दिनु एक असल अभ्यासका रूपमा हेर्न सकिने उहाँको भनाइ थियो। विधान प्रक्रियाको निरन्तरता, रुलिङको प्रभावकारी कार्यान्वयन, समिति प्रणालीको सुदृढीकरण र नागरिकसँगको प्रत्यक्ष संवाद आगामी कार्यसूचीका प्राथमिकतामा राख्नुपर्ने कुरामा पनि उपाध्यक्ष घिमिरेले जोड दिनुभएको थियो। उपाध्यक्ष घिमिरेले निजामती कर्मचारी, भूमि, वैकल्पिक वित्त, विद्यालय शिक्षा, प्रहरी जस्ता संघीयतामा प्रभाव पार्ने जनसरोकार भएको महत्त्वपूर्ण विधेयक पास गर्ने सम्भावनाका बीच भदौ 23मा भएको युवाहरूको आन्दोलन र त्यसबाट सिर्जित विषम परिस्थितिले ती सबै विधेयक अगाडि बढ्न नसक्नु संसदीय क्षेत्रका लागि ठूलो क्षति भएको बताउनुभयो।